ओम नमः शिवाय, बोल बम। यति बेला हामी पवित्र तीर्थस्थल देवघाट धाम आइपुगेका छौँ। पछिल्लो समयमा विश्वमा नै नोभेल कोरोना भाइरस अर्थात् कोभिड-१९ को महामारी फैलिएपछि अहिले विश्वका विभिन्न ठाउँहरूमा यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पारेको छ र विशेष गरेर नेपालमा पनि अहिले लकडाउन खुले पनि विभिन्न क्षेत्रहरू अझै पनि बन्द प्राय अवस्थामा रहेको छ। विशेष गरेर पवित्र तीर्थस्थल देवघाट धाममा श्रावण महिनाको हरेक सोमबार तीर्थालु भक्तजनहरूको ठुलो यहाँ भिड लाग्ने गर्दथ्यो। यहाँ स्नान गर्ने, जल लिएर नजिकको शिवालय मन्दिरहरूमा जलार्पण गर्ने, हिन्दू धर्मप्रति आस्था राख्ने भक्तजनहरूको यहाँ ठुलो भिड लाग्ने गर्दथ्यो। तर अहिले तपाईँले देखिरहनु भएको छ यो देवघाट धाम क्षेत्र पूर्ण रूपमा शून्य छ। शून्यतामा यो अहिले देवघाट धाम हामी देख्न सक्छौँ। त्यसैले यो शून्य समयमा पनि देवघाट धामको परिस्थिति कस्तो छ, यहाँको वातावरण कस्तो छ र यहाँ भेटिनुभएका व्यक्तिहरूको मनमा कस्तो खालको भावनाहरू उर्लिरहेको छ, यसै सन्दर्भमा हामी कुराकानी गर्नका लागि विभिन्न व्यक्तिहरूसँग कुराकानीको लागि हामी यति बेला पवित्र तीर्थस्थल देवघाट धाम आइपुगेका छौँ। अब लागौँ कुराकानीतर्फ। हामीसँग एकजना दाजु हुनुहुन्छ देवघाट धाम यो पवित्र तीर्थस्थलमा। एकैछिन म उहाँसँग कुराकानी गर्न लागिरहेको छु। यहाँको शुभ नाम?
मेरो बुद्धिसागर नेउपाने।
हजुर, अनि तपाईँ कहाँ बस्नुहुन्छ?
म यहीँ देवघाट बस्छु, नजिकै यहाँ पसल छ मेरो एउटा, भरतपुर महानगरपालिका 1 देवघाटमा बस्छु म।
अब भनौँ न यस वर्षको यो बोल ओम अर्थात् बोल बमको समयमा अब श्रद्धालु भक्तजनहरूलाई यहाँ आउन अलिकति गाह्रो अप्ठ्यारो पनि भइरहेको छ यो नोभेल कोरोना भाइरसको कारणले गर्दाखेरि। विगतका वर्षहरूमा जुन चहल पहल थियो अहिले त शून्य अवस्थामा छ, कस्तो महसुस हुँदैछ यहाँलाई?
अब अहिले यो भक्तजनहरू आउने क्रम जारी थियो, तर यो उसले गर्दा समय परिस्थितिले गर्दाखेरि अहिले आउनु भएको छैन, अहिले सुनसानै छ। तर पनि बिहान आउनुभएको थियो, क्षेत्र विकासले चाहिँ उहाँ आँपटारीबाट नै रोकिदियो, भक्तजनहरू आउन पाउनु भएन। अहिले सुनसानै जस्तो छ देवघाट धाम।
जस्तो अब भनौँ न यहाँ अब स्नान गरेर होइन, जस्तो अब यहाँबाट जल लिएर शिवालय मन्दिरहरूमा जलार्पण गर्ने खालको कार्यक्रम विगतका वर्षहरूमा हुन्थ्यो होइन। अब यो वर्ष विशेष यो परिस्थितिको कारणले गर्दाखेरि धार्मिक क्षेत्रहरू पनि अहिले बन्द प्राय अवस्थामा छ। विभिन्न ठाउँका शिवालय मन्दिरहरूको पनि गेटहरू बन्द गरिएका छन्। यो अवस्थालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अहिले यो वास्तवमा भन्ने हो भने यो सबै बन्द छ। अहिले चाहिँ यसरी चाहिँ जल लिएर जाने भेटाइएको छैन, सुनसानै जस्तो छ। अहिले भक्त तीर्थालुहरू, शिवको महिमा गर्ने भक्तजनहरू अहिले देवघाट धाममा सुनसानै छ, देख्न गाह्रो छ। अहिले चाहिँ यो वर्ष चाहिँ सुनसानै जस्तो छ।
जस्तो अब पहिलो जस्तो यति बेला हामी चाहिँ यो भनौँ न 77 सालको श्रावण महिनाको यो दोस्रो सोमबारमा आइपुगेका छौँ। पहिलो सोमबार चाहिँ भनौँ न श्रद्धालु भक्तजन फाटाफुट्ट छिटपुट रूपमा आउनु भएको थियो कि पहिलो सोमबारदेखि नै यहाँ पूर्ण रूपमा चाहिँ देवघाट क्षेत्र विकास समितिले अब यो कोरोना भाइरसको कारणले गर्दाखेरि आवत जावतमा चाहिँ रोक लगाएको छ, के छ?
होइन, पहिलो सोमबार त अत्याधिक आएका हुन् भक्तजनहरू चाहिँ। पहिलो सोमबार चाहिँ अटाइ नअटाइ थियो यहाँ नआउने तीर्थालुहरूको। अहिले चाहिँ मलाई लाग्छ यो क्षेत्र विकासले चाहिँ आँपटारीबाट नै अहिले चाहिँ जानको लागि कोरोना भाइरसले गर्दाखेरि चाहिँ तपाईँहरू अहिले हामीले बोलबम मानिँदैन, हजुरहरू नजानुहोस् भनेको हुनाले चाहिँ यो सोमबार चाहिँ सुनसानै जस्तो भयो देवघाट धाम।
जस्तो अब सधैँभरि चहल पहल हुने, अब माघे सङ्क्रान्तिमा त झन् विशाल मेला लाग्ने भनौँ, अब यहाँ त अब व्यापार व्यवसाय पनि गर्नु हुँदो रहेछ, राम्रो व्यापार व्यवसाय पनि हुने यो अवस्था आउँदाखेरि यो देवघाटमा यो बोलबमको यो समयमा एकदमै शून्य लाग्दाखेरि तपाईँलाई मनमा चाहिँ कस्तो लागिरहेको छ, आफ्नो भावना भनिदिनुहोस् न।
मेरो वास्तवमा यो सुनसान हुँदाखेरि मेरो आत्माले चाहिँ के भन्छ, यो सुनसानै हुन्थेन, यो के भएर सुनसान भयो। वास्तवमा अहिलेसम्म पनि साँझसम्म 4 बजीसम्म पनि तीर्थालु भक्तजनहरू टन्नै प्रशस्तै हुन्थे, अहिले चाहिँ भएन। त्यो हुनाले चाहिँ हाम्रो मन चाहिँ खिन्न भएको छ। एउटा चाहिँ व्यावसायिक दृष्टिकोणले भन्दा पनि धार्मिक दृष्टिकोणले गर्दा तीर्थालु भक्तजनहरू देवघाटमा नआउँदाखेरि अहिले अब क्षेत्र विकासले चाहिँ रोकेको हुनाले चाहिँ नआउनु भएको, आउन त आउनुभएको थियो, आँपटारी एउटा फर्केर जानुभयो भन्ने सुन्नमा आयो। त्यही हुनाले चाहिँ अहिले चाहिँ सुनसानै जस्तो छ देवघाट धाम।
हुन्छ, यो विचार यो जानकारीको लागि धन्यवाद।
हस् त, हजुरलाई पनि धन्यवाद।
यसै बिचमा हामीसँग एकजना पुजारी बुवा हुनुहुन्छ, उहाँ देवघाट धाममा रहेको पशुपति मन्दिरको पुजारी हुनुहुन्छ। उहाँसँग एकैछिनमा कुराकानी गर्न लागिरहेको छु। हजुरको शुभ नाम?
मेरो शुभ नाम बालकृष्ण दाहाल, पशुपति मन्दिरको पुजारी। अब यहाँभन्दा पहिला पहिला सोमबारको अलिअलि लुकीछिपी भन्दाखेरि नि 250-300 जना भक्तजनहरू आउनु भएको थियो, जल चढाउनु भयो शिवलयमा 108 शिवलिङ्गमा। अरू अहिले चाहिँ बिहान 12 बजीसम्म आँपटारीमा रोकिदिनु भएको हुनाले चाहिँ अब गभर्मेन्टको पुरानो मान्नै पर्ने होइन। अब त्यो सुरक्षा भने त हाम्रै लागि हो, अरूलाई होइन, सुरक्षा गर्नु पर्ने भएर तैपनि त 200-250 मान्छे त अहिले नै भक्तजनहरू आउनुभयो, पूजा गरायौँ, पूजा गराएर उहाँहरूलाई बिदाबादी गरायौँ। अहिले सिधै फुर्सद भएर बसेको।
जस्तो अब यो भनौँ न देवघाट क्षेत्रमा बोलबमको यो समयमा सोमबारको अघिल्लो दिन नै होइन, जस्तो अब आइतबार राति नै यहाँ भक्तजनहरू आउने, यहाँ चाहिँ धर्मशालाहरूमा बस्ने, रातभरि भजन कीर्तन गर्ने, रमाइलो गर्ने थियो। अब अहिले यो शून्य देख्दाखेरि चाहिँ हजुरलाई कस्तो लागिरहेको छ?
शून्य देख्दाखेरि अब यो समयले गरेको कुरो शून्य देख्दाखेरि एकदम एकदम खराब लागिराखेको छ। अब जस्तै लागे पनि सहनै पर्यो, यो ईश्वरको खटना विश्वमा भएको कुरो हो, त्यस कारणले त्यहाँ आनन्द गर्ने जस्तो पनि सन्तोष। अब शिव हामीले सङ्घले के भनेको छौँ भन्दाखेरि लो अब जो जुग जमानाले काल समयले गर्दाखेरि विश्वमा यस्तो भयो, तिमीलाई चाहिँ हामीले आरती गरेका छौँ, यो भक्तजनलाई रक्षा गरिदिनुहोस्, हजुरले चाहिँ डिस्टर्ब नगरिदियोस् होला, यो रोग जसरी पनि हटाउनु पऱ्यो भनेर चाहिँ हामीले पुकार गरिराखेका छौँ।
जस्तो अब यस वर्ष भनौँ न यो नारायणी नदी, यो भनौँ न यहाँ चाहिँ देवघाटको यो विभिन्न नदीहरूको सङ्गम स्थलमा पनि बाढी धेरै ठुलो आयो। यसपालिको बाढी चाहिँ देवघाट धाममा कस्तो थियो छोटोमा भनिदिनुहोस् न।
बाढी त यहाँ यति बाढी त आएकै थिएन, यो त अब उहाँ तक पुग्यो, माथिसम्म पुग्यो होइन, कति घर लगायो, कति चिज लगायो, कति के लगायो भने कोही साधी नै भएन। बाढीले त गर्नु लीला गरेर छोड्यो हो।
जस्तो अब अहिले हामी उभिएर कुरा गरिरहेको ठाउँमा पनि पानी भरिभराउ थियो,
उयो माथिल्लो चोटामा शुद्ध भरेको त्यो पानी त यति भऱ्यो भने चाहिँ साधी नै भएन।
जो अब यति बेला हामीलाई बसेर घर घरमा हेरिरहनु भएको छ, स्वदेश अनि विदेशमा हामीलाई हेरिरहनु भएको छ, पहिला पहिला बोल बम आउनुभएको, देवघाट माघे सङ्क्रान्तिमा आउनुभएको दर्शकहरू हुनुहुन्छ, यो शून्य अवस्थामा देखिएको यो देवघाट धामको बारेमा उहाँ बसेर हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई यही भन्न चाहन्छु कि अहिले यस्तै कोरोनाको महामारीले गर्दा हजुरहरू यहाँ दर्शन गर्न आउन सक्नु भएन, यो सामे बसी आउनु होला, अहिले घरमै बसेर चाहिँ उनको चाहिँ नाम जपिरहनु होला भन्ने एक चाहिँ म पुकार गर्छु।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
यसै बिचमा हामीसँग एकजना पुजारी हुनुहुन्छ जो भर्खरै यहाँ नदीबाट चाहिँ यो जल लिएर आउनुभएको छ। उहाँ यसै देवघाट धाममा रहेको शिव मन्दिरको पुजारी हुनुहुन्छ। उहाँसँग म एकैछिन कुराकानी गर्न लागिरहेको छु। यहाँको शुभ नाम?
हजुर, मेरो नाम बालकृष्ण घिमिरे। यहाँ शिव मन्दिरमा पूजा गरेको।
कुन शिव मन्दिर? शिवको त विभिन्न रूपहरू छ,
शिव मन्दिरमा हामी सनातनकै शिव मन्दिर भनेर एउटै मान्छौँ। हामी सनातनदेखि शिव मन्दिरको पूजा गरिरहेको एउटा शिवालय।
जस्तो हुन्छ नि अब जस्तो महाकालेश्वर होइन, त्यसै गरी ओमकारेश्वर होइन, ऋषेश्वर भने जस्तो कुन शिव मन्दिर हो?
हामी ओमकारेश्वरकै हौँ, ओमकार परिवारकै हौँ, ओमकार भनेर पूजा गर्छौँ। जुन चाहिँ सनातन छ उही अब कुनै विशेष त्यस्तो प्रकारको छुट्याएको छैन शिव मन्दिर।
जस्तो अब यो बोल ओम अर्थात् बोल बम भनिन्छ र अहिले देवघाट धाम शून्य छ। शून्यमा पनि हामी यहाँको वातावरण, यहाँको दृश्य हामी चाहिँ छायाङ्कन गर्न आइपुगेका छौँ। यो वर्षको बोल बम कस्तो लागिरहेको छ तपाईँलाई?
अहिलेको यो लकडाउन छ जुन चाहिँ विश्वव्यापी रोगमा फैलिएको रोगको कारणले चाहिँ नि अहिले बोल बम चाहिँ उति आवत जावत भएन के अरे, उति देख्न पाइएन। भक्तहरू पनि आउने आउने त्यस्तो भएन। तर पनि अब हामीले स्थानीय रूपमा जसको पहुँच छ यहाँसम्म हामीले मानिरहेको छौँ, गरिरहेको छौँ। जे भने शान्त छ त्यो। अब जुन चाहिँ विशेष रूपमा चाहिँ गत सालहरू जस्तै हुनुपर्ने पर्वको रूपमा मनाइनु पर्ने हो, त्यो भइ सम्भव भएन। अब अहिले चाहिँ शान्त शान्त जस्तै छ गत सालभन्दा।
जस्तो यो सोमबारको भनौँ न यो साउनको जुन महत्त्व छ नि, खास यसको महत्त्वको बारेमा प्रश्न पारिदिनुहोस् न। खास यो साउनकै सोमबार चाहिँ किन महत्त्व छ यो शिव भगवानको पूजा अर्चनाको लागि, यो बोलबमको लागि?
श्रावण भनेको अब हाम्रो हिन्दू शास्त्र वैदिक सत्य सनातनको जुन चाहिँ शास्त्रिक मान्यता छ। अब तत्त्व बमोजिम चाहिँ नि अब यो चौथो महिना श्रावण महिना भनेर विशेष पर्वको रूपमा मानिन्छ। यो भित्र विशेष तथ्यहरू होलान्, श्रावण महिना किन त्यस्तो भनेर त्यो कुरा चाहिँ सबै मलाई उति छैन, जानकारी छैन। भए पनि यो श्रावण महिनाहरू चाहिँ जुन चाहिँ पुण्य महिनाको रूपमा लिइन्छ, वर्षाको समयमा अझ उत्तरायण, सूर्य उत्तरायण भइरहेको बेलामा चाहिँ ऋतु पनि यही सोही बमोजिमको वर्षाको समयमा चौथो महिना भएर वर्षको चौथो महिना भएर ऋतु जुन चाहिँ अब शिवजीको रूपमा चाहिँ विशेष रूपमा मानिन्छ। अब सबै मन्दिरहरूमा श्रावणको महिना भनेपछि सब पुण्य महिनाको रूपमा लिइन्छ। यति नै मलाई थाहा छ। योभन्दा
जस्तो अब भनौँ न यहाँ आइतबार आएर सोमबार बिहानी पख 3-4 बजेतिर यहाँ नदीमा चाहिँ स्नान गरेर यहाँबाट जल लिएर घर नजिकैको शिवालय मन्दिरमा शिवलिङ्गमा जलार्पण गर्ने एउटा जुन परम्परा थियो, यो कोरोना भाइरसको कारणले गर्दाखेरि यो वर्ष रोकिएको छ। तपाईँ त जल लिएर जाँदै हुनुहुन्छ, जसले जल यहाँबाट लिएर गएर जलार्पण गर्न पाइरहनु भएको छैन नि, उहाँ भक्तजनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो जुन चाहिँ जलार्पण गर्नु पाइरहनु भएको छैन तैपनि उहाँहरूलाई चाहिँ शिवजीले चाहिँ सोही बमोजिम चाहिँ शक्ति अथवा वरदान दिनुहुनेछ। अब अहिले विश्वव्यापी रूपमा समस्या भइरहेको छ। हामीहरूले जसले गर्छौँ सबैको प्रताप चाहिँ, सबैको चाहिँ पुण्य चाहिँ सबैलाई उपर नै प्रसारण हुनेछ, प्राप्त हुनेछ, आशीर्वाद प्राप्त हुनेछ शिवजीको भन्ने कामना गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
नारायण।
हजुरको शुभ नाम
मेरो हरिचन्द्र पौडेल,
अनि कहाँदेखि आउनुभएको होला?
म काठमाडौँबाट।
काठमाडौँबाट। अब पहिला पहिला यो देवघाट धाम तपाईँ पक्कै पनि आउनुभएको थियो होला। पहिला पहिला आउँदा र अहिले आउँदा यो देवघाट धामको यो वातावरण, यो परिवेश, यो माहौल यहाँलाई कस्तो लागिरहेको छ?
अहिले त अब शान्त वातावरण छ, सायद यही सबैलाई थाहा भएको कुरा हो, कोरोनाको कारणले शान्त भएको हो। र आज श्रावण महिनाको सोमबार हुँदा आज धेरै भिडभाड हुन्थ्यो भन्ने मैले पनि सुनेको हुँ। र आज त अघिल्लो सोमबारको हिसाब किताबले त आज धेरै भक्तजन हुनुपर्ने, तर आज बाटो रोकिएको कोरोनाका कारणले भनेर त्यति धेरै भक्तजन त भएनन्, तर वातावरण चाहिँ जे होस् भक्तहरू चाहिँ केही आए आज पनि।
जस्तो अब अहिले हाम्रो देश नेपालमा भनौँ न लकडाउन खुलिसकेको छ, तर कोरोना भाइरसको यो महामारी अझै पनि कायम छ, यसको कहर अझै नै बाँकी छ। यो भिडभाड नहोस् भनेर देवघाट क्षेत्र विकास समितिले अहिले यो कार्यक्रमलाई बन्द गरेको छ। ठाउँ ठाउँमा शिवालय मन्दिर पनि अहिले गेट बन्द गरेर सूचनाहरू टाँस गरिएको छ। अब यस्तो अवस्थालाई तपाईँले कसरी महसुस गर्नुहुन्छ, कस्तो लागिरहेको छ यो अवस्था देखेर?
हेर्नुहोस्, यो आध्यात्मिक को लागि त सायद बन्द गर्न नपर्ने हो भन्छु मैले, किनभने जब जब यो धरतीमा पाप कर्महरू गर्दै बढ्दै जान्छ तब त्यसको कारणले नै अन्य यस्ता भाइरसहरू विभिन्न किसिमको उत्पत्ति हुने कारणै त्यही हो कि जब प्रकृतिको नियम अथवा जो प्रकृति भगवानबाट सञ्चालित छन् उनको नियमअनुसार जब मान्छे चल्दैन अनि यस्ता विकृतिहरू, यस्ता रोगहरू, अन्य यस्ता समस्याहरू आउने गर्दछन्। र जति मान्छेहरू आध्यात्मिक हुन्छन्, जति नीति नियममा बस्छन्, त्यति चाहिँ त्यस्ता किसिमका भाइरसहरूबाट मान्छेलाई रोग लाग्ने आदि इत्यादि कम हुने सम्भावना हुन्छ।
जस्तो अब भनौँ न एउटा कुरा यहाँलाई म जिज्ञासा राख्न चाहन्छु, जस्तो अब धार्मिक व्यक्तित्वहरूको हामी वस्त्रको कुरा गर्दाखेरि गेरु वस्त्र धारण गर्नुहुन्छ होइन, अब कसैले श्वेत वस्त्र धारण गर्नुहुन्छ, यो गेरु वस्त्र धारण गर्ने र श्वेत वस्त्र धारण गर्नेमा चाहिँ फरक के छ, अलिकति यसको बारेमा भनिदिनुहोस् न।
यस्तो प्राय घर गृहस्थी आदि इत्यादि गर्नेहरू र अलिकति शान्तिको लागि शान्ति आफ्नो परिवेशमा बस्ने मान्छेहरू चाहिँ श्वेत वस्त्र धारण गर्दछन् भने जो गेरुवा वस्त्र धारण गर्छन् उनीहरू अलिकति ठुलो, अलिकति तपस्या गर्ने खालको र उनीहरूमा अलिकति त्यसको लागि अलिकति बढी शक्ति चाहिने हुँदा त्यो जुन गेरुवा वस्त्रले त्यसमा अलिकति शक्ति पनि प्रदान गर्छ त्यो, र उनीहरू यो जुन सांसारिक माया मोहबाट अलिकति फरक हुन्छन्, त्यसमा उनीहरूको इन्भल्भमेन्ट हुँदैन। त्यसो भएको हुनाले जो अगाडि आध्यात्मिकमा अलिकति अगाडि छ उनीहरू गेरुवा वस्त्र धारण गर्छन्। वास्तवमा नियम त्यो, तर अहिले त अलिकति मान्छेहरू आफ्नो हिसाब किताबबाट चाहिँ वस्त्रहरू धारण गरेको पनि देखिन्छ। तर वास्तविक नियम चाहिँ जो अलिकति आध्यात्ममा अलिकति अगाडि जान खोज्छ उसले अलिकति ठुलो साधना गर्न चाहन्छ, त्यसको लागि त्यो आवश्यकता छ र त्यही नै हो।
जस्तो अब यति बेला हामी श्रावण महिनाको दोस्रो सोमबार यो पवित्र तीर्थस्थल देवघाट धाम, यो विशेष गरेर तनहुँ, चितवन र नवलपरासी तिनवटा जिल्लाको यो सङ्गमको रूपमा पनि रहेको छ। यो ठाउँमा हामी रहेका छौँ र यो हिन्दू धर्मप्रति आस्था राख्ने हिन्दू धर्मावलम्बीहरू जो चाहिँ अब यो ठाउँमा आएर स्नान गर्न पाइरहनु भएको छैन, यहाँबाट जल लिएर जलार्पण गर्नलाई शिवालय मन्दिरसम्म पुग्न सकिराख्नु भएको छैन, जसले हामीलाई हेरिरहनु भएको छ उहाँलाई हजुर के भन्न चाहनुहुन्छ?
होइन, अब जब यहाँ आउन सकिएन भने आफ्नो आस्था जुन छ, त्यो जुन आफ्नो एउटा रीतिरिवाज छ त्यसलाई जहाँ सम्भव छ, जति सम्भव छ त्यहाँ बसेर नै गर्दाखेरि पनि हुन्छ। र सकिन्छ पवित्र जल गङ्गाजीको त्रिशुली या कालीगण्डकीको जल, नारायणीको जलबाट चाहिँ भगवान्लाई अभिषेक गरौँ। यदि सकिँदैन भने पनि घरमा धारा आदि इत्यादि जहाँ छन् त्यही जलबाट नै भगवान्लाई चाहिँ जल अर्पण गर्न सकिन्छ, किनभने भगवान्को लागि यही नै जल अर्पण गर्नुपर्छ भन्ने छैन। तर तीर्थस्थलमा गरेको हजारौँ गुणा बढी फल प्राप्त हुन्छ भन्ने भएको हुनाले त्यो आध्यात्मिक एउटा नियम त्यस्तो किसिमको एउटा ऊ भएको हुनाले मान्छेहरू चाहिँ प्राय तीर्थस्थलमा आउने हो। त्यो सम्भव छैन भने घरमैबाट पनि गर्दाखेरि हुन्छ।
जस्तो अब एउटा हिन्दीमा कहावत छ नि होइन, मन चङ्गा है तो लोटेमै गङ्गा है भन्छन्, वास्तवमा यो कुरा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन, त्यो हो। हेर्नुहोस्, अब अहिले के भन्दा अलिकति अध्यात्ममा मान्छेहरूको रुचि कम अथवा त्यसमा जुन साधना कम, ती यस्ता कुराहरूले गर्दा त्यस्ता कुराहरू आएको, वास्तवमा त्यसलाई अलिकति गहिरिएर जान बुझ्ने मान्छेहरूले हो तपाईँको घरमै बसेर पनि गर्नुपर्ने, गङ्गाजी नै आउनुपर्ने होइन। यहाँ विभिन्न किसिमको मान्छेहरूको धारणा लिएर आएको हुन्छ। तर के भन्दा जबसम्म हाम्रा मनहरू सफा क्लियर हुँदैन, हामीमा भित्रबाट चाहिँ एउटा आध्यात्मिक भावना हुँदैन, तबसम्म तपाईँ गङ्गाजीमा आएर नुहाउँदाखेरि त शरीर त मैल त पखालिएला, तर मन पखालिँदैन। जब त मन पखाल्नको लागि गङ्गाजीले शरीर मात्रै पवित्र गरिएन, उसको आध्यात्म अलिकति भित्री मन पनि पवित्र गर्छन्। तर के भन्दा आज पाप गर्यो, फेरि भोलि आएर स्नान गर्यो, फेरि गयो जस्ता तस्तै, त्यो त कुनै अर्थ भएन। तर गङ्गाजीमा आएर जुन हामीले एउटा जसरी शरीर पखालिन्छ त्यसरी मन पनि पखालिएर आफ्नो एउटा भावनालाई पनि स्वच्छ पवित्र बनाएर भगवान्सितको सम्बन्ध जुन हुन्छ, जस्तो शिवजीका भक्त हुनुहुन्छ भने शिवजीको सम्बन्ध कायम गर्नको लागि गर्ने जुन साधना हुन्छ, जुन विधि हुन्छ, जसरी जल अर्पण गरिन्छ, बेलपत्र अर्पण गरिन्छ, यी कुराहरू गर्ने तौर तरिका जुन नीति नियमहरू छन् त्यो चाहिँ जहाँ बसेर गर्दा पनि हुन्छ।
हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यतिखेर हामी पवित्र तीर्थस्थल देवघाट धाममा आइपुगेका छौँ। आज श्रावण महिनाको दोस्रो सोमबार नोभेल कोरोना भाइरसको कारणले गर्दाखेरि यहाँ भक्तजनहरूको उपस्थिति एकदमै न्यून रहेको छ। विशेष गरेर यो महामारीको समयमा धेरै जमघट गर्दाखेरि यसले अलिकति विषम परिस्थितिको सिर्जना गर्न सक्छ भनेर देवघाट क्षेत्र विकास समितिले अहिले यहाँ आउने भक्तजनहरूलाई बाध्यतावश व्यवस्थावश रोक्न परिराखेको छ। र यहाँ मात्र होइन, अहिले विभिन्न नेपालका विभिन्न चाहिँ भनौँ न शिवालय मन्दिरहरू, विभिन्न मन्दिरहरूमा चाहिँ अहिले गेटमा ताला लगाएर सूचना पनि टाँस गरिएको छ। तथापि हामी यो क्षेत्रमा यो कस्तो छ अहिले सुनसान, सधैँ चहल पहल हुने, भिडभाड हुने भक्तजनहरूको यो देवघाट धाम कस्तो छ भनेर हामी बुझ्न आउँदा यहाँ एकजना आमा भेटिनु भएको छ र एकजना दिदी भेटिनु भएको छ। उहाँहरूसँग थोरै म कुराकानी गर्दैछु। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम पवित्र कथा देवी दासी।
हजुर, अनि हजुर कहाँबाट आउनुभएको?
म चाहिँ कास्की पोखराबाट आएको हो। म यहाँ आएको 5 वर्ष भयो। अहिले म पारी गएको, यहीँ लक्ष्मीनारायण मन्दिरमा थिएँ। अनि पारी बद्रीनाथमा गएको पोहोर वैशाखको 11 गते गएको। अहिले 16 महिना भयो त्यहाँ गएको। म त्यहाँ कुटी किनेर बसिरहेको
ए भनेपछि अहिले तपाईँ देवघाटमै बसिराख्नु भएको छ।
छु।
अब यो देवघाट क्षेत्र बस्दाखेरि चाहिँ यहाँको भनौँ न वातावरण, यहाँ कतिको भनौँ न आनन्द, कतिको मनमा शान्ति हुन्छ यो ठाउँमा?
धेरै शान्ति। म पोखराबाट यहाँ 15-16 वर्ष भयो आएको, तर आउने जाने गर्थेँ। मलाई असाध्यै रमाइलो लाग्थ्यो। यहाँ बोलबमको पनि असाध्यै महत्त्व थियो। तर हामीलाई पनि र्यालीमा लगाउनुहुन्थ्यो समितिहरूले, कलश लिएर हिँड्न मजा हुन्थ्यो। अहिले हेर्न आएको, यो मन्दिर गयो अरे के अरे भनेर पारीबाट हेरेको। अस्ति आउन नसक्ने स्थिति भएर रोक्न दियो हामीलाई पुलिसले। आज चाहिँ हामी व्रत हो, जान दिन्न भनेर आएको।
जस्तो अब भनौँ न अहिले यो ठाउँमा अलिकति शून्य देखिरहेको छ। पहिला पहिला चाहिँ यो ठाउँमा यति चहल पहल हुन्थ्यो कि होइन, हरेक सोमबार, अन्तिम सोमबार पनि उस्तै, पहिलो सोमबार पनि उस्तै, माघे सङ्क्रान्तिको बेला त झन् खुट्टा राख्ने ठाउँ पनि हुन्थेन, हिँड्दाखेरि पनि मान्छेलाई धकलेर हिँड्न पर्ने अवस्था हुन्थ्यो। त्यस्तो ठाउँमा अहिले यो शून्य देख्दा चाहिँ हजुरलाई कस्तो लागिरहेको छ?
यो भगवान्को लीला हो होइन। अनेक रूपले भगवान्ले चाहिँ अलिकति मान्छे पापी मान्छेहरूले गर्दाखेरि यो ध्वस्त हुन गएको हो। वास्तवमा धर्म कहीँ पनि लिनु हुँदैन, के अरे ध्वस्त हुँदैन, धर्म धर्मै रहन्छ। पापीहरूले गर्दाखेरि यो अनेक अनेक बुद्धि विरोध भएको। अहिले कोरोनाले गर्दाखेरि समितिहरूले, पुलिसहरूले यो न बाहिरबाट केही मान्छेहरू आउलान्, नआओस्, देवघाटमा नडुबाओस्, यस्तो कुरा नहोस् भनेर कोरोनाको बारेमा नि उहाँहरूले रोक्नु भएको। वास्तवमा केही नराम्रो होइन।
जस्तो अब अहिले भनौँ न यो साउनको सोमबार, हामी दोस्रो सोमबारमा छौँ। यो बोलबमको लागि चाहिँ भनौँ न व्रत बस्ने, स्नान गर्ने, शिवालय मन्दिरमा शिवलिङ्गमा जलार्पण गर्ने, बेलपत्र चढाउने, दुध चढाउने जुन परम्परा छ, यो अहिले धेरै भक्तजनहरूले गर्न पाइरहनु भएको छैन नि, के कस्तो लागिरहेको छ हजुरलाई?
अलि नमजा लागेको छ, किनभने हामीले त गर्न पायौँ होइन, नजिक बसेको भएर। टाढा टाढा आउने मान्छेहरूले आफ्नो खुसीले आफ्नो गाडी लिएर आएका छन्, तर पुलिसले गर्दाखेरि अब बोलबमलाई चाहिँ अलि रोकिदिएको कारणले अलि नमजा त पहिलो हप्ता त राम्रै भएको थियो, तर अहिले यो हप्तामा अलि शून्य मात भएको छ। तर अब उहाँकै कृपा हो त, भगवान्कै कृपा हो।
हुन्छ आमा, हजुरलाई धन्यवाद।
धन्यवाद।
र यसैबिचमा हामीसँग एकजना दिदी हुनुहुन्छ, उहाँ दिदीसँग म एकछिन कुराकानी गर्दैछु। हजुरको शुभ नाम?
तुलसी।
कहाँबाट चाहिँ आउनुभयो तपाईँ?
म चाहिँ बिहा भएर आएको यहाँ देवघाट। माइती चाहिँ उता मेरो शरणपुर हो। बिहा भएर आएको अहिले 10 वर्ष भयो।
भनेपछि देवघाट आएर घरजम गर्नुभएको चाहिँ 10 वर्ष भयो।
10 वर्ष भयो।
अब सुरुको समयमा बिहे गरेर आउँदाखेरि देवघाट कस्तो थियो र अहिले यो 10 वर्षपछि जो देवघाट कस्तो छ?
टोटल्ली चेन्ज छ है। अब म आउँदाखेरि यो धर्मशाला बनेकै थिएन है, यो ठुलो धर्मशाला है। अहिले म आएपछि नै बनेको यो धर्मशाला। टोटल्ली चेन्ज छ भनौँ न। माथिहरू बाटोहरू पनि अब कच्ची थियो, अहिले पिच भएको छ है, चेन्ज छ।
अनि यो पोहोर परारको समयमा नि यो बोलबम आउने, यो साउनको सोमबार आउने मान्छेहरूको भिड कस्तो हुन्थ्यो होइन, कतिको सङ्ख्यामा लगभग आउने गर्नुहुन्थ्यो, त्यति बेलाको चहल पहल वातावरण कस्तो हुन्थ्यो, त्यो बेलाको क्षण भनिदिनुहोस् न, तपाईँले त देख्नु भएको छ नि।
त्यो बेलामा चाहिँ एकदम भिड हुन्थ्यो है। लास्ट सोमबार त झन् खुट्टा हाल्ने ठाउँ नै हुन्थेन। अहिले चाहिँ भिड छैन, अब यो कोरोनाको कारणले गर्दा नि होला है, नत्र त भिड हुन्छ, एकदम भिड हुन्छ। लास्ट सोमबार त झन् भन्नै पर्दैन है, माघे सङ्क्रान्ति जत्तिकै हुन्छ। अरू बेलामा चाहिँ जे होस् भिड चाहिँ हुन्थ्यो, तर यो रोगको कारणले गर्दाखेरि अहिले अब भिड भएन। अब गाडीहरू पनि छिर्न देखाइन अरे।
त्यही भएर।
अब यति धेरै चहलपहल हुने, भक्तजनहरूको भिडभाड हुने, पूजा अर्चना हुने, होइन, स्नान गर्ने, जल लिने, यस्तो खालको चहलपहल देखिरहेको यो आँखाले अहिले शून्य यो देवघाटलाई देख्दा चाहिँ मनमा तपाईँलाई कस्तो लागिरहेको छ नि?
एकदम नरमाइलो लाग्यो है त्यो त। अब के गर्ने, अब यो रोगले गर्दाखेरि हो है, नत्र त एकदम स्याड फिल भइरह्यो कि।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।